आज चाहिँ बिहानदेखि भ्लग स्टार्ट गरौँ भनेको, टाइम भएन भन्दा नि बिर्सेछु क्या, भ्लग बनाउनै बिर्सेछु। त्यही भएर अहिले बनाउँदैछु। म पनि काममा पुगेँ अब ठक्क। अनि अब भरे कामदेखि फिर्दा अनि घर पुगेर ट्याक्क भिडियो बनाउँछु। त्यस्तै हो, म पुगेँ काममा। यो हो क्या घामधुमे बजार। म चाहिँ कामदेखि अघि नै सकेको हो, आधी बाटो आइपुगेँ। अघि नै त भ्लग बनाउनु सकिनँ। म कामदेखि फर्किँदैछु, साँगुमा हिँडिरहेको छु क्या, यस्तो बाटो हिँड्नुपर्छ। त्यही हो, अब घर पुगेर भिडियो हुन्छ। अब घर पुग्न अझै आधी छ क्या मलाई। म चाहिँ अझै नि घर पुगेको छैन क्या। एकछिन पर त्यो चौतारामा बसेँ होइन, त्यहाँ बसेर एउटा भिडियो पोस्ट गरेँ अनि भर्खर हिँडिदिरहेको छु। त्यो पर फलैचा नि मैले एउटा सर्ट हरर भिडियो बनाइरहेको छु क्या, जस्ट ट्राई मात्र हो। अनि त्यसको लागि त्यो पर फलैचा हुँदी बसेर बनाएको छु, त्यो म पोस्ट गर्छु छिटै, सपोर्ट गर्नु। अनि देखिरहेको रहेछ क्या धानहरू, भ्यू चाहिँ दामी छ क्या। हाम्रो तेल्लोको लप डाँडा चाहिँ उहाँ माथि हो क्या, ऊ माथि। यस्तो धानहरू त अति बबाल आइरहेको रहेछ। अब घर जाँदै थिएँ क्या, तल चोकमा आइपुगेपछि कत्रो पानी परिरहेछ भने फेरि प्लास्टिक नै चुट्यो क्या मेरो। यहाँनिर कोक र करेन्ट चौचौ छ क्या, आज बहिनी र म खाने भनेर लगेको, तर पानी यत्रो आइरहेछ यार, प्लास्टिक पनि चुट्टेर यस्तो भइरहेछ है, कत्रो पानी आइदियो यार। प्लास्टिकको हालत चाहिँ यस्तो भइरहेछ क्या चुट्टेर है। यता सबै चेट्टी गयो, एउटाले थामेको छ यस्तरी। फेरि पानी यस्तो आइरहेछ छैन क्या, वारिपारि लास्ट पानी आइरहेछ, बिजोग बनायो। प्लास्टिक च्यातेर यस्तो भयो, अब कसरी लाने यसलाई म, यस्तो हुन्छ र त म्या। प्लास्टिक च्यातेर यस्तो बिजोग भयो, बिजोग पोखेर आम्मामामा सलट्ट प्लास्टिक फुटेर। फेरि आज चाहिँ प्लास्टिक मेरो फुटेर भुइँमा झऱ्यो नि, यस्तो बिजोग भयो। पानी त्यस्तै परिरहेछ क्या, पानी पनि फेरि सानो आइरहेको छैन नि त, सबै भिज्यो यार म, यस्तो बिजोग बनायो पानीले आज मलाई। प्लास्टिक अघि तल झरेर यस्तो भयो नि। खै सुमिरा आए बिजोग बनाइगयो नि होइन, दिउँसो लगेको ल्या हो, बिजोग बनाइहालेछ नि। हाम्रो त पोथी चल्ला सब कुखुरा स्यालले लगेछ। बनाउँ भनेको होइन, दिउँसो पानीले त्यस्तो गरिहाल्यो, पानीले डिस्टर्ब गरेर आउँदाखेरि बिजोग भयो। अनि हो त्यो करेन्ट र कोक बोकेको थिएँ, प्लास्टिक चुट्टेर यस्तो बिजोग बनायो अनि बाटोमा पानी आएर। अनि त्यही हो, भ्लगहरू अब बिस्तारै बिस्तारै सुधार हुँदै आउँछ। अनि के भन्छ म त्यही हो, आज हाम्रो घरमा स्यालले कुखुरा लगेछ, म त्यसमा धेरै दुखी छु। पोथी लगेछ नि त ठुलो, त्यो खाएको भए त कसम तागत त के हुन्थ्यो होला है, लोकलको सुप खाएको भए केही छैन। अब भ्लग बिस्तारै आउँछ, अब यस्तै यस्तै हो। अनि आजको भ्लगलाई चाहिँ यतैतिर व्यवस्था